आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
तपाईको पक्षमा हुनुहुने पवित्र आत्मा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा तपाईहरूसँगै विश्वासको राम्रो लडाईँ लड्दै आज म यहाँ आएकी छु र यो एउटा राम्रो लडाईँ हो, होइन र? सुरुदेखि अन्त्यसम्म ख्रिस्टमा पाएको जीवन एउटा दैनिक युद्ध जस्तै हो। हरेक दिन परमेश्वरमा सन्तुष्ट रहनका लागि हामीले एउटा लडाईँ लड्नुपर्छ। पवित्र आत्मामा तपाईले पाउनुभएको आनन्दलाई कायम राख्न हरेक दिन सङ्घर्ष गर्नुपर्छ। हो, आनन्द एउटा उपहार हो र परमेश्वरमा भरोसा गर्दा फल्ने फल हो। तर तपाई आफैले त्यस उपहारलाई स्वीकार्नुपर्छ, त्यसलाई पक्रनुपर्छ र अँगाल्नुपर्छ। त्यो बेला पनि जब तपाईको परिस्थिति पटक्कै आनन्ददायी हुँदैन र तपाईको भित्री मनले गुनासो गरिरहेको हुन्छ। छोटकरीमा भन्दा हामी हरेक दिन विश्वासको राम्रो लडाईँ लडिरहेका छौँ अनि यो लडाईँ त्यति बेला अझ प्रष्ट रूपमा देखिन्छ जब हामी प्रलोभनहरू विरुद्ध खडा हुन्छौँ र पापलाई अह भन्छौँ, अर्थात् अस्वीकार गर्छौँ। परमेश्वर पवित्र हुनुभए झैँ आफू पनि पवित्र बन्नका लागि यो एउटा ठूलो सङ्घर्ष हो। पास्टर केभिन डी यङले आफ्नो पुस्तक the whole in our होलिनेसमा लेखेका छन्, बाइबलले पवित्रताको विषयमा एकदमै वास्तविक कुरा गर्छ। रोमी 6 अध्यायमा पापको लागि मर्नु र परमेश्वरको लागि जिउनु भन्ने जस्तै महिमाले भरिएका कुराहरू पढ्दा तपाईँले आफ्नो जीवन ख्रिस्टलाई सुम्पिएपछि अब कुनै पनि सङ्घर्ष नै हुँदैन भनी नसम्झनुहोस्। पापको लागि मर्नुको अर्थ यो होइन कि पाप तपाईँको जीवनमा कहिले आउँदै आउँदैन। इसाई जीवनमा आज्ञाकारिता आवश्यक छ अनि आज्ञाकारिताको अर्थ नै यही हो कि तपाईँले कुनै पापपूर्ण वा स्वार्थी कुरालाई होइन भन्नुभएको छ र परमेश्वरको आदर हुने कुनै धर्मी कुरालाई हो भन्नुभएको छ। छोटकरीमा भन्दा इसाई जीवन एउटा लडाईँ हो, तर यो एउटा यस्तो लडाईँ हो जुन असल छ र जसमा हाम्रो जित सुनिश्चित छ। मलाई यो कुरा असाध्यै मनपर्छ। त्यसैले जब म प्रलोभनको सामना गर्छु, जब मलाई मेरा इच्छाहरूले कुनै गलत, अल्छी, स्वार्थी वा ढिट बाटोतर्फ तानिरहेका हुन्छन्, तब म पास्टर केभिन डी यङकै एउटा उदाहरण सापटी लिने गर्छु। म आफूलाई बक्सिङ खेल्ने एउटा रिङभित्र भएको कल्पना गर्छु। रिङको अर्को पक्षमा यो संसार खडा छ। कहिलेकाहीँ त्यहाँ मेरो आफ्नै पापी स्वभाव हुन्छ त कहिलेकाहीँ दुष्ट शैतान आफै त्यहाँ उभिएको हुन्छ। संसार, पापी स्वभाव र शैतान यी तीनजना यस्ता भारी तौलका बक्सर हुन् जसको विरुद्धमा तपाईँ र म हरेक दिन निरन्तर लडिरहेका छौँ। त्यसैले जब म प्रलोभनको सामना गर्छु, म मेरो पक्षमा को हुनुहुन्छ भनी कल्पना गर्न मन पराउँछु। मेरो पक्षमा त ख्रिस्टको आत्मा हुनुहुन्छ। पाप विरुद्धको अर्को राउन्ड सुरु हुनुभन्दा अगाडि उहाँ मेरो काँध मालिस गरिदिँदै, पानीको बाल्टिन समात्दै, मेरो गालामा आफ्नो हात राखेर मेरो कानमा सुस्तरी भन्दै हुनुहुन्छ, स्याबास जनी, यसपालि त तिमीले उसलाई ढाल्नेछौ। मेरी नानी, मैले तिमीले यसअघि पनि यस्ता मुक्काहरू हानेको देखेको छु। मैले तिमीलाई यस्तै समयको लागि तालिम दिएको हुँ र मलाई थाहा छ परमेश्वरको मद्दतले तिमीले यो गर्न सक्छौ। त्यसैले जाऊ र उसलाई ढालिदेऊ। यो कति सुन्दर चित्र हो है। अनि म तपाईँलाई पनि प्रोत्साहित गर्छु कि अर्को पटक जब तपाईँ यो संसार, पापी स्वभाव र शैतानको विरुद्धमा खडा हुनुहुन्छ, तब यो उदाहरण सापटी लिनुहोस्। कल्पना गर्नुहोस् कि तपाईँको पक्षमा को हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई उत्साह दिँदै हुनुहुन्छ र तपाईँ विजेता भन्दा पनि महान हुनुहुन्छ भनी याद दिलाउँदै हुनुहुन्छ भनी सोच्नुहोस्। आखिर सारा ब्रह्माण्डकै विजेता येशू तपाईँको पक्षमा हुनुहुन्छ। त्यसैले रिङभित्र पस्नुहोस् र हामी जित्ने टोलीमा छौँ भन्ने कुरा दृढताका साथ थाहा पाएर विश्वासको राम्रो लडाईँ लड्नुहोस्। हो, यो साँचो हो कि कहिलेकाहीँ पापले हामीलाई केही कडा मुक्काहरू हान्न सक्छ। कहिलेकाहीँ यसले हामीलाई नराम्ररी पछार्न पनि सक्छ। यसले हामीलाई घुँडा टेक्न बाध्य पार्न पनि सक्छ। तर यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने पापले तपाईँलाई कहिल्यै पुरै हराउन सक्ने छैन। ख्रिस्टमा तपाईँ कहिले पराजित हुनुहुन्न। तपाईँ खेलबाट कहिले बाहिरिनुहुन्न, किनभने तपाईँ अब पापको दास हुनुहुन्न, तपाईँ स्वतन्त्र हुनुहुन्छ। त्यसैले अब त्यही अनुसार जिउन सुरु गर्नुहोस्। पापको तपाईँमाथि कुनै अधिकार छैन। यसले सक्दैन र यसले गर्ने पनि छैन, किनभने अब तपाईँको हृदयको सिंहासनमा एकजना नयाँ राजा बस्नु भएको छ। तपाईँ अर्कै मालिकको सेवा गर्नुहुन्छ, तपाईँ अर्कै प्रभुलाई सलाम गर्नुहुन्छ। त्यसैले कृपया मेरो मित्र, आज विश्वासको यो राम्रो लडाईँ लड्न कहिले नथाक्नुहोस्।
तपाईँको पक्षमा को हुनुहुन्छ भन्ने कुरा थाहा पाएर आफ्नो मनलाई बलियो बनाउनुहोस् अनि यो लडाईँ सधैँका लागि रहिरहने छैन भन्ने सत्यतालाई जानेर साहस बटुल्नुहोस्। एक दिन यो युद्ध समाप्त हुनेछ र तपाईँले पाप विरुद्ध जित्नुभएको हरेक सानो लडाईँले तपाईँका मुक्तिदाताको लागि ठूलो आदर र महिमा लिएर आउनेछ। विश्वासको राम्रो लडाईँ लड्नुको वास्तविक अर्थ नै यही हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।